So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। अनि फाइनली है, एक हप्ता पछाडि नयाँ भिडियो होइन। अनि आजको राइड भनेको चाहिँ हाम्रो R3 भयो है। अनि R3 चाहिँ अलिकति डर्टी भएको छ, किनभने I ride it daily है। अस्ति पानी परेको थियो नि त। अनि आज हाम्रो होइन भिडियोको मोटिभ भनेको चाहिँ है, यो मेरो R3मा चाहिँ like I'm having an issue है। यो लेफ्ट साइडको डिपर स्विचमा चाहिँ पुरै कम्प्लिटली फेलियर नै हुन थालिसक्यो, ब्लिङ्कर्स बाहेक केही पनि चल्दैन होइन। सो अब गएर हेरौँ if it's fixable or do I need to change होइन, I'm not sure. एकचोटि गएर हेरौँ, अनि अरू कुरा बाटोमा गएर गरौँला होइन। म चाहिँ घरबाट निस्किएँ होइन, and we are heading towards Vinod दाईको वर्कसप है। अनि त्यहाँ गराजमा चाहिँ I need to fix my left साइडको डिपर होइन। अनि यो डिपर स्विचले गरेर चाहिँ के के फल्टी भयो भन्दाखेरि होइन, मेरो कम्प्लिटली हेडलाइट्स नै चल्न छोड्यो क्या। अब अस्ति राति घर आउँदै थिएँ होइन, आउँदा आउँदा छैन क्या बत्ती नै। अनि हर्न बज्दैन, साइड लाइट्स are working, अनि पास लाइट त पहिला लिँदाखेरि नै चल्दैन थियो है। अब ठिकै छ, I need to get it fixed होइन, किनभने यो साइडको is very important है, किनभने यसले चाहिँ तपाईँको बेसिक हेल्पहरू सबै गर्छ। अब यो भएन भने त बाइकै अन हुँदैन। एन्ड है, मैले त साँच्चै बिर्सिरहेको, thank you so much guys है 1K सब्सक्राइबर्सको लागि। And I am very lucky to have you guys on my side है, एकदमै खुसी लागिरहेछ। अनि के भन्नु, लाइक मैले भने नि, like I was in a complete shock हुन्छ नि, किनभने I wasn't expecting है, like my channel is going to complete 1K subscribers भनेर होइन। अब यस्तै गरी होइन सबैजना हुन्छ नि, अब म पनि हजुरहरूलाई इन्टरटेन गर्दै गर्छु होइन, हजुरहरू पनि जहिले यसरी सपोर्ट गर्दै गर्नु। एन्ड बिस्तारै बिस्तारै होइन हाम्रो नयाँ नयाँ माइलस्टोनहरू पनि कम्प्लिट गर्दै जाउँला। अनि खुसीको कुरा त भइहाल्यो होइन, अनि अब खुसी सँगसँगै दुखीको एउटा एकदमै दुखीको कुरा छ है। ओ नो, बाटो बन्द छ। अब यो दुखी त भइहालेँ नि म, अब नेपाली हो नि भनेर एकचोटि अगाडि बढौँ होइन, यत्रो आइसक्यो। अलराइट, केही छैन, खर्चै क्या हो, चढाइदिउँ।
अरे अरे लौडे।
सो होइन, let's move on. So नराम्रो न्युज छ है एउटा एकदमै। And if you guys know है, म चाहिँ पोखरा गएको थिएँ। I took my CBR 600 and as well took my R3 होइन। तर भिडियोको एङ्गल बिग्रेछ भने कस्तो नुब मिस्टेक गरेँ क्या मैले। Man, that was my first ever long ride होइन, on a big bike, specially two bikes नै लगेको भनौँ न होइन। तर यसो घर आएर होइन क्यामेरा एङ्गल चेक गरेको होइन, कतै ठिक छ कतै नराम्रो होइन। अब फेरि त्यो कतै राम्रो भनेको पनि लाइक छ नि, क्लिप काटेर हाल्न मिल्ने खालको छँदै छैन क्या। Like the whole time my camera was showing the whole bike instead of environment, अगाडि के हुँदैछ के भइरहेछ मजाले नदेख्ने कि यति यति देख्छ होइन। अनि I decided not to post it होइन, त्यही पनि म एक दुईवटा राम्रो राम्रो क्लिप हालिदिन्छु। हेर्नुभयो नि होइन, कस्तो नराम्रो मिस्टेक गरेँ क्या मैले होइन।
And I'm really sorry guys है, लाइक अब मैले जे सोचेको थिएँ, जसरी सेयर गर्छु सोचेको थिएँ होइन, त्यो चाहिँ भएन। एन्ड अगेन अब यस्तै ट्राभल्सहरू भइरहेको छ होइन, बिस्तारै हुनेवाला छ। सो अब यो पालि नभए केही छैन, अरू पालि गर्दै जाउँला। And I'm really sorry again है, I couldn't deliver the video I promised. Next टाइमदेखि चाहिँ हुन्छ नि, I learn the mistake, a valuable one हुन्छ नि, to always ensure to check the cameras properly हुन्छ नि। लाइक म फेरि बाटो यसपालि यस्तो धेरैवटा कुरा भयो नि होइन, I lost my gloves है एक दिन अगाडि, so I went to check it again हुन्छ नि भोलिपल्ट। अनि सेकेन्डली होइन, बिहान अनि राइड जानुभन्दा अगाडि हो फेरि अर्को न्यू मिस्टेक के, मैले R3 service गरेँ, CBR like week अगाडि जस्तो सर्भिस गराएको थियो होइन, अनि मैले ब्रेक प्याड्सहरू चेक नै गराएको थिएन क्या, it was about to end. अनि म नुवाकोट गएँ नि त, अनि अलिकति धुलोहरू त्यो के अरे हिलो बाटो परेको थियो क्या, अनि हिलो बाटोहरूमा चाहिँ ब्रेक प्याड्सहरू एकदम छिटो खान्छ, ब्रेक प्याड चाहिँ थिएन। सो बिहान बिहान हतारमा होइन गएँ विनोद दाईकोमा, यत्रो ब्याग बोकेर है, कहाँ के गर्ने गर्ने भइरहेको थियो, त्यसैले रसले गरेर त्यो दिन त मेरो दिमागै गोल भइसकेको थियो। सो यसपालि चाहिँ मैले होइन धेरै कुरा सिकेँ लङ राइडको भिडियोमा होइन, लाइक अलिकति धेरै नै अनप्रिपेयर्ड भएछु भनेर, किनभने my plan was very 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 unplanned के, लाइक एकदमै लास्ट मुमेन्टमा गएर ल जाउँ न त भने होइन। अनि I had a day left, मैले R3 हप्ता नपत्ता सर्भिसिङ गरेँ हाम्रो RPM दाइकोमा होइन, तर अब CBRमा त्यही त मैले यादै नगरेर रहेछु कि पछाडि बिहान यसो चेन ल्युब हाल्ने बेलामा हेर्छु त है ख्यारा गर्छ, ब्रेक प्याड त सकिसकेछ कि। अनि के गर्नु, आत्तिएँ बिहान बिहान गएँ हालेँ, त्यसपछि अरू पनि यसो होइन हेरिहालेँ बाइकको ठ्याकठुक गरेर। तर म बिहान विनोद दाइकोमा गएर चाहिँ what I felt was एकदमै सेफ फिल गरिरहेको थिएँ कि मैले थ्रु आउट the ride हुन्छ नि, बाइकको चाहिँ तनाव भएन क्या मलाई राइडमा बिग्रेला सिग्रेला भनेर होइन। तर मोरओभर है मलाई त्यो पोखरा जाँदाखेरि चाहिँ बाटोमा चारचोटि रोक्नु भयो क्या ट्राफिक सरहरूले होइन। अनि every time they asked me about the exhaust, the price of the bike, the mileage and etcetera होइन। अनि त्यस्तै हो है। एन्ड त्यही हो, राइड वाज भेरी असम होइन, मजाले पुगेर आयो। कति भइसकेको थियो पोखरा नगएको, स्पेसली बाइकमा त गएकै थिएन म, फर्स्ट टाइम हो मेरो होइन। एन्ड it was fun. मुगलिनसम्म चाहिँ है हाइवे अलर्ट, लाइक राम्रो छैन बाटो, मनोकामनासम्मै छैन भनौँ। त्यसपछि चाहिँ रोड्स are very neat है, पोखरासम्म त तपाईँलाई त लाइक यस्तो मजाको कुदाउने बाटो छ। बट I will say है, त टर्न्सहरू एकदमै अब के भन्नु, कर्भ्सहरू एकदम धेरै छ। सो राइड सेफ है, कहिलेकाहीँ थाहा हुँदैन, टार्गेट फिक्सेसन हुन्छ अनि एक्सिडेन्ट्स हुने एकदमै चान्सेस हुन्छ है, किनभने यसै त ठुलो बाटो बाइक पाएपछि मान्छेहरू होइन, त्यस्तो नगरौँ। मैले होइन यो अब बाइकको R3को डिपर स्विच अस्ति बुझेको थिएँ क्या, चेन्ज गर्नु पऱ्यो भनेर होइन। अनि गेस the price, 8,500को डिपर, 8,500को डिपर म्यान। होश में आओ विजय। ओ नो, ये तो बहुत बड़ा है। That's what she said.
Stop the cap.
ओहो, तर है म अस्ति पोखरा जाँदाखेरि के साँच्चै होइन, माइलेजको बारेमा कुरा गरौँ होइन, CBR र R3को कम्पेरिजनमा होइन, अब I really don't know है R3ले कति माइलेज दिन्छ भनेर, तर मेरो चाहिँ एभरेजमा it's showing 17.5 होइन। अनि मेरो CBR like full tank refill गरेर जाँदाखेरि पोखरा पुगुन्जेलसम्म पनि एक लाइन रिमेनिङ थियो है। तर यहाँ सरजी हुनुहुन्छ नि, बन्दीपुर पुग्नुभन्दा अगाडि नै होइन, बन्दीपुरै भन्छ होइन, I'm really sorry है, म बाटोहरूमा एकदम कन्फ्युज हुन्छ कि, बट स्टिल पोखरा आउनु भन्दा होइन 50-60 किलोमिटर्स ओर नै हुन्छ नि बाइक रिफिल गर्नु पऱ्यो होइन। बाइकमा एक लाइन मात्रै ब्लिङ्क हुन थालिसकेको थियो। I don't know how है। बाइक नै रिसेन्टली सर्भिस्ड हो। I change the air filters, जुन भने क्रुसल पार्ट नै हो होइन। ब्रिथ जति राम्रो गर्छ उति राम्रो माइलेज हुनुपर्ने, बट it seems like यो बाइकको माइलेज नै त्यति हो है। And spark plugs were good as well. So मलाई एक्चुली R3 ओनर्सहरू चाहिँ प्लिज है कमेन्ट गरिदिनुहोस् कति हो यसको माइलेज राम्रो भनेर होइन। I've got no clue है। मैले गुगलमा हेर्दा पनि it shows around 21, 21सम्म चाहिँ देखाएको थियो। तर तपाईँहरूलाई अब लाइक हाइवे एक्सपिरियन्स अरू काठमाडौँमा कति दिइरहेको छ होइन, किनभने यो बाइकमा चाहिँ म सिबिआरमा भन्दा बढी रिफिल गर्छु क्या। सिबिआरले मलाई एक हप्ता तेल दिन्छ, यो बाइक मैले 3 दिनमा गरेकै हुन्छ क्या। जाने हो त फेरि पोखरा। कस्तो डिपर नै लाइक अस्तिसम्म चाहिँ लो बिम बलिरहेको थियो कि होइन, अनि ल भन्दै बिस्तारै पोस्टपोन गर्दै जाँदै थिएँ क्या म, किनभने बेलुका बेलुका खासै निस्किँदैन नि त। अनि पोस्टपोन गरेको थिएँ बनाउन होइन, ल जम्ला नि त एक दिन एक दिन भनेर होइन। ठ्याक्कै घर आउँदा आउँदा बत्ती नै छैन क्या। धन्न अहिले स्ट्रिट लाइट्सहरू अलिकति भए नि बढेको छ होइन काठमाडौँमा, सो it's very easier है रोडमा राति। तर त्यस्तो in case of an emergency हुन्छ नि, मेरो जस्तो लाइक लाइट्सहरू एकैचोटि सट डाउन भयो भने चाहिँ ब्लिङ्कर्सहरू कि त इमर्जेन्सी लाइट, हजार्ड लाइट हो, त्यस्तो बेला चाहिँ युज गरौँ होइन। अर एल्स हजार्ड लाइट छैन भने पनि एनिथिङ हुन्छ नि, like indicators work as well. यो चाहिँ किन भन्दाखेरि राति हुन्छ नि बत्ती बालेकै कुरा त झुकिन्छ भने होइन। अब यो त अभियसली मोटरसाइकल हो होइन, it's very small है गाडीहरूको भिजनको अगाडि। सो बत्ती इन्डिकेटर्सहरू चाहिँ हुन्छ नि वार्न चाहिँ गर्नु अगाडिको मान्छेलाई आम देयर भनेर है। स्पिड चेकिङ हुने एरिया भएर यहाँ चाहिँ अलिक स्लो डाउन हुनैपर्छ है। यहाँ चाहिँ यत्रो बम्प छ क्या। अनि आजभोलि चाहिँ होइन I'm learning to do wheelie होइन, अहिले त पप मात्रै हान्न सक्छु, not a proper विली होइन। मैले पहिला पनि भनेको थिएँ like I'm not used to doing wheelies भनेर, पहिला पहिला चाहिँ गर्थेँ होइन एफजीमा, अनि त्यसपछि I stop है। अनि डुकाटीमा चाहिँ I tried होइन, एक दुईचोटि भएको थियो, तर त्यसपछि I was very scared गर्नलाई होइन। यो बाइकमा चाहिँ it seems extremely easy के गर्नलाई होइन, खासै उ नै छैन क्या, एफर्ट्स नै छैन क्या। तर as I'm saying I'm learning होइन, घरिघरि जुरुक्कै उठ्छ, घरिघरि चाहिँ बाइक भुइँको भुइँमै हुन्छ होइन। सो आइपुग्यौँ हामी चाहिँ होइन। So bike is ready.
अनि अब यहाँबाट निस्किन लागेको है। एन्ड जानुभन्दा एकचोटि अगाडि होइन, I would like to show you guys है, कस्तो भयो, के भयो भनेर। एन्ड है, थ्याङ्कफुली एभ्रिथिङ वाज फिक्सेबल होइन, रिपेयर गरेरै भयो, चेन्ज गर्नु परेन। सबसे सुरुमा हर्न, ब्लिङ्कर्स त they were fine होइन, त्यो पनि चेक गरौँ, it's working. अनि low beams are working, high beams are working. यो भएपछि त के नै चाहियो र होइन। Now let's go. अब यो आरटीमा चाहिँ लाइक हर्नहरू थिएन नि त लिँदाखेरि नै होइन, लाइक डिपर चाहिँ चलिरहेको थियो, लाइक यो हाइलो चाहिँ चलिरहेको थियो, हर्न चाहिँ थिएन, अनि पास लाइट थिएन नि त होइन। अनि अब बानी गयो क्या, अनि बज्दाखेरि कस्तो वियर्ड लाग्दो रहेछ क्या। ओहो, पानी पो पर्ला जस्तो भयो यार एक्कासी। अब समर स्टार्ट भयो, अब यस्तै हो, पानी पर्ने अनफर्चुनेट टाइमिङमा बाइक धोक्को धोइ हुने, एक्कासी अँध्यारो भयो यार। होपफुली है बाइक त्यो मोटा खर्च आएन होइन, 500-600मा टर्यो। And the dipper switch was fine होइन, it needed some cleaning and stuffs, mechanical stuffs. Now it's doing good होइन। एन्ड ओभरअल अब यति भएपछि बाइक हुन्छ नि फिक्स भयो भनौँ न। Horns working, lights are working, त्यही त हो चाहिने भनेको होइन। पास लाइट त केटी केटी गर्दा भयो। This is for हल्का के भन्छ युजरलाई इजी होस् भनेर हो, तर अब यतिको लागि डिपर नै फेर्ने कुरा पनि भएन। ओ नो, दोस्तै एक्सिडेन्ट भएको रहेछ गाडीको। सो म चाहिँ गोलफुटार आइपुगेँ है गाइस, अनि I'm gonna be here for a while. And आज चाहिँ होइन फाइनली बाइक बन्यो होइन, खुसी नै छु। एन्ड अगेन है I'm really sorry है, यसपालिको भ्लग कस्तो मेसी भयो क्या, त्यो पोखराको जे सोचेको थिएँ त्यस्तो भएन होइन। एन्ड अब खुसीतिरै जाउँ, दुखी नहेरौँ होइन। Thank you so much guys for 1000 subscribers है, एकदमै मनबाट खुसी, एकदमै मनबाट खुसी होइन। Because मैले इमेजिन पनि गरेको थिएन मेरो 1000 सब्सक्राइबर्स हुन्छ भनेर है। एन्ड तपाईँहरूले एकदम माया गरिदिनु भयो, सपोर्ट देखाइदिनु भयो होइन। I'm more than happy guys. अनि अब होइन, अब यो स्याटरडे इभेन्ट छ, so hopefully I'm going as well होइन। अब सबै सक्सेसफुल भयो भने गइन्छ होइन। एन्ड आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होइन, अनि के चित्त बुझेन भने कमेन्ट गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि आज चाहिँ घन्टी पनि ठोकिदिनुहोस् यार गाइस। एन्ड अहिलेको लागि चाहिँ यति नै, until next time, peace.